चिन्नुहुन्छ आमा?
चिन्छु,
नरुनु।
म चिन्छु यसलाई,
कसरी चिन्नुहुन्छ? अलि यता आउनु त मेरो आमा।
म चिन्छु यसलाई।
कसरी चिन्नुहुन्छ स्वस्तिकालाई?
यसको बुवा उहाँसँग खलासी गर्थ्यो, यसको बुवा। अनि यसको बुवा बिरामी पर्यो, हस्पिटल भर्ना उहाँले गर्नुभयो। मैले जाउलो पकाएँ 2-4 दिन यसको आमालाई बुवा।
ए हजुरले जाउले खुवाउनु भयो। सबैलाई नमस्कार, म अर्जुन भुसाल। स्वस्तिकाको बुवा खोज्ने क्रममा एउटा अर्को सफलता हामीले प्राप्त गरेका छौँ। आदरणीय बुवा जो मिठु, बुवाको नाम मिठु रहेछ।
हजुर हजुर हजुर।
बुवा विगत लामो समयदेखि यो आयल निगमका तर्फबाट यो ट्याङ्करको गाडी चलाउनुहुन्छ बुवा आफै पनि। त्यो गाडीमा केही वर्षसम्म उहाँ नानीको बुवा जो हामीले भनेको व्यक्ति चाहिँ काम गर्नुहुँदो रहेछ बुवासित। म त्यही थप बुवालाई बुझ्न भेट्न अहिले बिरगन्ज यो चाहिँ महानगर 13 नम्बर वडा बुवाको घर अगाडि नै आइपुगेको छु। बुवा नमस्कार।
नमस्कार।
यो विषय अहिले थाहा पाउनुभयो स्वस्तिकाको विषय, यो नानीको विषय।
उसको बुवा मसँग केही दिन 2 वर्ष जति काम गरेको थियो।
उसको नाम विष्णु केसी, विष्णु केसी हो, थापा पनि हो र
विष्णु केसी। हजुर, केसी होइन, केसी नै भनेको र तथ्य मलाई त्यति त होइन, विष्णु भई विष्णु भन्ने छ।
विष्णु।
केसी हो या थपा?
हजुरको नाम मिठु, मिठु कार्की।
मिठु कार्की। हजुर
विगत लामो समयदेखि हजुर ट्याङ्कर चलाउनुहुन्छ।
हजुर,
हजुरसँग कति वर्ष काम गर्यो यो नानीको बाबा?
1-1.5 वर्ष छ।
1-1.5 वर्ष।
हजुर,
त्यसपछि उही यही आसपासमा बस्या?
यही आसपासमा डेरा लिएर बस्थ्यो, यहाँ पछाडिपट्टि।
कहाँनिर बस्थ्यो यहाँनिर? यहाँ पछाडि अलिकति यतापट्टि आइदिनु त, उता मान्छेहरू आउनुभयो भाइ, अलिकति यतापट्टि आइदिनु त।
हजुर, बस्थ्यो। त्यो बसुन्जेल देख्यो। त्यहाँबाट पछि मैले मबाट सम्पर्क नभएको कमसेकम भनौँ 12, 14, 15 वर्ष जति भयो होला।
हजुरसँग सम्पर्क नभयो 12-14 वर्ष भयो, कहाँ गयो के गर्यो थाहा छैन।
भयो भयो भयो, थाहा भएन।
ऊ यहीँ बस्थ्यो, उसले हजुरसँग 1-1.5 वर्ष काम गर्यो।
यहीँ बस्थ्यो, 1-1.5 वर्ष काम गर्यो।
त्यतिखेर यो नानी जन्मिसकेको रहेछ।
यो नानी जन्मिनुभन्दा पहिला मसँग काम गरेको
नानी जन्मिनुभन्दा पहिला हो।
पहिला हो।
उसको श्रीमती मन्जु भन्ने चिन्नुहुन्छ? यो फोटो चिन्नुहुन्छ मन्जु?
त्यति राम्रोसँग त चिन्दिनँ, आकल ढुकुल देखायो हो।
आँखा झुकल देख्नुभयो हो।
हजुर,
स्वभाव कस्तो थियो त्यो विष्णुको स्वभाव बुवा?
स्वभावै भनौँ भने अलि रफ स्वभाव जस्तो लाग्थ्यो त्यो विष्णुको होइन, विष्णुको श्रीमतीको चाहिँ।
ए
विष्णु त सिधा केटो थियो त्यो, एकदम सिधा केटो।
सिधा केटो थियो।
र उसले बिहा गरेपछि मसँग सम्पर्क भएन भनौँ न, मसँग हिँडेन अरू
त्यसपछि हजुरले यो हजुरसँग जागिर छोडिसकेपछि विष्णुलाई कुनै ठाउँमा भेट्नुभयो? अहिले यो भेटेको 2-4 वर्ष 1-2 वर्ष बिचको केही सम्पर्क छ तपाईँसित?
त्यो छैन। छैन, यो सम्पर्क कस्तो भने छैन, 12-14 वर्ष भयो मसँग सम्पर्क छैन।
यो कुन आसपासमा होला, कसरी अनुमान? त्यतिखेर यसले आफ्नो घर कहीँ भनेको अवस्था हजुरसँग काम गर्दा कहिले कहिले त म आज घर जान्छु, मेरो बुवा आमा हुनुहुन्छ, मेरो आफ्ना आफन्ती हुनुहुन्छ भनेर भनेको केही क्षण याद छ?
हजुर,
सम्झिदिनु पर्यो बुवा प्लिज, एउटा छोरीको लागि
त्यो ठिक, त्यो अब यहीँ नै जान्छु भनेर घर जान्छु भनेर त कहिले गएन। त्यसको कोही को थियो अब आमा घरको हजुरबुवा को थियो छैन, सरलाई जान्छु भनेर जान्थ्यो त्यो सरलाई कहिले त्यस्तो केही थाहा भएन।
सरलाई। अनि काठमाडौँ आसपासतिर उसको केही त्यस्तो काठमाडौँतिर छ भन्ने केही लाग्छ
केही काठमाडौँ त्यो केटा काठमाडौँतिर हुनुपर्ने हो, हुने भक्तपुरतिर हुनुपर्छ भन्ने कुरा गेस छ मलाई।
हो? कसरी बुवा भक्तपुरतिर हुनुपर्छ भन्ने गेस?
भक्तपुरतिर चाहिँ यो अस्ति नै कुरा हुँदाखेरि योभन्दा यो पहिल्यै भक्तपुरतिर बस्छु भनेर भन्थ्यो त्यसले।
पहिल्यै?
मसँग सम्पर्क कस्तो अघि मैले भने नि, योभन्दा 5-6 वर्ष अगाडि मोबाइलमा, मेरो छोरीको मोबाइलमा आएको छ त्यसको नम्बर, 5-6 वर्ष अगाडि कुरा भएको।
ए 5-6 वर्ष पहिला त्यतिखेर कुरा पनि भएको थियो। ए 5-6 वर्षमा कुरा भएको, कुरा हुँदा कहाँ छु भन्यो त्यसले?
हजुर, कहाँ छ? म भक्तपुरमा छु भन्थ्यो।
भक्तपुरमा छु भन्थ्यो।
हजुर,
नानी स्वस्तिका
ए हजुर को हुनुहुन्छ?
हजुर।
चिन्नुहुन्छ आमा?
चिन्छु,
नरुनु।
म चिन्छु यसलाई,
कसरी चिन्नुहुन्छ? अलि यता आउनु त मेरो आमा।
म चिन्छु यसलाई।
कसरी चिन्नुहुन्छ स्वस्तिकालाई?
यसको बुवा उहाँसँग खलासी गर्थ्यो, यसको बुवा। अनि यसको बुवा बिरामी पर्यो, हस्पिटल भर्ना उहाँले गर्नुभयो। मैले जाउलो पकाएँ 2-4 दिन यसको आमालाई बुवा, यसको आमालाई बुवालाई मैले यही घरमा यही तल राखेँ।
ए हजुरले जाउले खुवाउनु भयो। ए
अनि ऊ यहाँ पर जन्मेकी हो, यो पल्लो घरमा,
कहाँनिर जन्मेकी हो यो नानी?
ऊ यो पल्लो घरमा अलि पर जन्मेकी।
ए
अनि यसलाई यता लिएर गए।
त्यतिखेर पनि नाम स्वस्तिकै राखेका थिए,
स्वस्तिकै थियो, हामी स्वस्तिका भन्थ्यौँ। यत्रो थियो मेरो नातिभन्दा नि सानै थिए, यो नातिभन्दा नि सानै थियो,
आज देख्न पाउनुभयो। उसलाई त बाटोमा छोडिदिएर आश्रममा बस्ने।
यत्रो पातुली थिए।
अनि त्यहाँ पर गएर यसको आमाले छोडेर, यसको बुवालाई छोडेर गइछे। यसको आमालाई पनि बाध्यतै थियो, बाध्यतै थियो।
यसको आमालाई बाध्यतै थियो।
अनि यसको आमाले छोडेर यसलाई गएपछि हामी यसलाई हेर्न त्यहाँ गयौँ। अनि यसलाई हामीले बिस्कुट चक्लेट किनेर, अनि मेरो घर यहाँ बस्ने डेढामा बस्ने एउटा पूजा भन्ने केटी थिए, मेरो छोरी नभए भए दिदी म स्वस्तिकालाई ल्याएर पाल्ने थिएँ कस्तो भनेर रुँदै रुँदै हामी आएको। अनि कहाँ लग्यो थाहा छैन। अनि एकचोटि फोन भएको थियो अरे मेरो छोरासँग, यसको बुवाको, भक्तपुरमा छु भन्थ्यो अरे भने सुनेछु।
हजुरलाई केही याद छ पहिलाको आमा? केही कुराहरू, पहिला कुराहरू केही याद छ, सम्झिनुहुन्छ?
याद
नानी यतापट्टिबाट फर्केर यसो हेर त,
छ बाबु, मलाई सबै कुरा याद छ। यो सानो यही जन्मिया छोरी हो यो, यसको नाम स्वस्तिका हो, स्वस्तिकै हो,
स्वस्तिकै हो। उनीहरूको थापा हो कि केसी हो?
केसी हो कि।
केसी हो।
मैले आज सोधेको थिएँ बुढोलाई, तिनीहरू मन्जुलाई चिनी मैले यस्तो उसमा मोबाइलमा हेरेर मन्जुलाई पनि चिनी मैले।
उसको आमा त मन्जुलाई चिन्नुभयो? मन्जु यहीँ हुँदा उसलाई छोडेर हिँड्ने हो कि के हो?
होइन यतापट्टि,
मन्जुले उसको बुवा छोडेर हिँडेको खोइ यहीँबाटै?
ए यहाँबाट होइन, यो जन्मे कि यो खोटाङ घरमा अलि पर उता गल्लीमा, अनि यसलाई लिएर गएको उता डेढा सरेको।
कुन घर? हजुर हजुर, डेरा सारेको।
अनि यही डेढामा छोडेर।
जन्मेको घर लान सक्नुहुन्छ मलाई?
हजुर सक्छु, तर तिनीहरू छैनन्, घर बेचिसके, यही पर छ।
ऊ जन्मेको घर लान सक्नुहुन्छ? कति पर हो? उहाँहरू विराटनगर जानुभएको छ हो।
हो विराटनगर जानुभयो। यही
विष्णुको स्वभाव कस्तो थियो? विष्णुको स्वभाव
अब धेरै बोल्दैन थियो, राम्रै थियो, घुसघुसे जस्तो मान्छे थियो। अब मैले त उसलाई खुवाएको राखेको, मैले घरमा दुई रात बिरामी एकदम सिरियसै भएर राखेको यसको बाउलाई मैले।
आज यत्रो ठुलो भएछ छोरी, हेर्नु त।
अन्त यत्री थिए, पातुली थिए।
ऊ जन्मेको ठाउँ यहीँ हो।
ऊ यहाँ पर हो घर,
आज आमा एउटा सबुत प्रमाण हामीले आमा पाएका छौँ। आमाले भन्दै हुनुहुन्छ बुवासँग, मेरो श्रीमानसँग काम गर्थ्यो बाबुले, ट्याङ्कीमा काम, ट्याङ्करमा काम गर्थ्यो।
हो ट्याङ्कीमा, तेल ट्याङ्कीमा रक्सोलबाट तेल उठाउने, रक्सोलबाट तेल उठाएर काठमाडौँ जाने आउने।
ए अँ,
मेरो माइतीको घरमा पनि यसलाई यत्रो लिएर गएर एक रात सुतेकी छ मन्जु।
ए
विष्णु पनि गएको छ मेरो माइतीको घरमा नौबिसे।
नौ विषय। हजुरलाई एउटा अर्को कुरा सोध्नु पर्यो, आमालाई थाहा छ कि छैन, यो नानीलाई छोडेर मन्जु गएको यहीँबाट हो?
यहीँ बिराटबाट सँगै बस्थे।
त्यतिखेर ऊ बाउ र ऊ नानी सँगै बस्थे यहाँ?
बाउसित मात्र यो छोरी हुँदाखेरि हामीले भेटेर आएको छौँ, बिस्कुट चक्लेट दिएर छोडिसकेका थियो।
कि त्यतिखेर मन्जुले छोडिसकेको थियो? ए बाउसँग हुँदा मात्रै हजुरले भेट्न जानुभएको थियो
बाध्यता थियो मन्जुलाई, केही भन्दिनँ म, मन्जु सोझी छे, बाध्यता थियो, बाध्यता थियो,
हो? मन्जुलाई केही भन्नुहुन्न? मन्जुलाई बाध्यता थियो। हजुर सबै कुरा बुझ्नु भएको छ छर्लङ्गै।
बुझेछु। म एउटा आइमाई भएर आइमाईको कुरा बुझ्छु, मन्जुले बाध्यताले छोडे हो।
छोड्न त कसलाई मन लाग्छ?
उसले छोडेपछि त आफ्नै बाउलाई छोडिदिएको थिए, रोडमा त छोडेको थिइनँ। उसले रोडमा छोड्यो भन्दा आज कति चित्त दुख्यो।
संसार रोहा आमा, हरेक नेपाली रुनु भए। यो बच्चा 4 वर्षको उमेरको 5 वर्षको बच्चालाई रोडमा छोडिदिएर
ठ्याक्कै आमाको अनुहार छ, आमा जस्तै छ।
त्यो विष्णुलाई के भन्नुहुन्छ? यो कहीँ छन् भने विष्णुलाई के भनिदिनुहुन्छ?
विष्णु भक्तपुरमा छ,
भक्तपुरमा छ? कहाँ छ आमा भक्तपुर?
अब काठमाडौँ भक्तपुर।
त्यो त बुझेँ, कसरी थाहा पाउनु भयो त भक्तपुरको कुरा?
भक्तपुरबाट मेरो छोरीलाई एक दिन फोन गरेर उहाँले पनि कुरा गरेको रे।
3-4 वर्ष अगाडि कुरा।
तर ऊ काठमाडौँमै छ, यहाँ छैन।
उसले कहाँ बिहा गर्यो त त्यसपछि?
अब त्यो बिहा चाहिँ कहाँ गर्यो थाहा छैन।
थाहा छैन है। के भनिदिनुहुन्छ विष्णुलाई छोरीको बारेमा?
विष्णुलाई भन्छु म, छोरीलाई यस्तो गरिस् तर तँलाई पाप लाग्छ बाबु भनिदिन्छु म त।
जहाँ छस् आइज,
जहाँ छ साइज छोरीको लागि नरुवा, के बनाउनु छ उसको, के गर्नु छ गरिदे।
नागरिकता केही पनि छैन आमा उसको त।
अनि चाहिएन त ऊ पनि त एउटा मानव हो नि, उसको पनि त मानवको अधिकार लिनु परेन।
भगवान चिनिहाल्नुभयो देख्ने बित्तिकै।
कतिमा पढ्छ छोरी?
12।
तिमीलाई हुर्काउनु भएको आमा।
हुर्काएको नभन्, मन्जुलाई धेरै मैले सम्झिया छ भन्।
मैले त आज तकले हेरेन आफ्नो आँखा अगाडि चाहिँ हुर्काएको, हामीको थाहै
तेरो बुवा बिरामी हुँदा
ए हजुरलाई थाहा छ?
हामीहरूको यही घर छ, यही त थाहा भएन, थाहै छ के प्रब्लम छ, हामीहरूको थाहै छैन, भर्खर थाहा भयो।
ए हो त, हजुरलाई अब हजुरलाई थाहा हुने कुरै भएन, पुरानो घटना हो।
पानी खान्छस् हिँडभित्र।
माया लाग्छ नि त आफूले, होइन आमा?
माया लाग्छ नि, मेरो पनि त यस्तै छोरी छ, तर विष्णु यहाँ छैन।
एउटा बच्चा। ल म त्यही सोध्न खोज्न
विष्णु यहाँ छैन एकदमै मलाई त लाग्छ विष्णु काठमाडौँ छ।
काठमाडौँ छ, खोज्छु म बुझ्छु। बुवालाई एकदमै धन्यवाद, हजुरहरूलाई भेट्न आएँ, आमालाई पनि भेट्न पाएँ। दर्शन आमा, आज हजुरले सानैदेखि माया गरेको
यति उद्धार गर्ने भगवान् बाबु यो नानीको लागि दुनियाँको लागि गर्नु भएको छ। बाबुलाई चिरञ्जीवी गरून् राधेमाईको कृपाले।
गर्छु आमा, हजुर
यो राधेमाई हो।
राधे माई हो, मलाई थाहा भयो, थाहा पाएँ। र चिन्ता नलिनु, खोज्छु। मन्जुले पनि अर्को बिहा गरेर बसिहन्, अर्को परिवार रहेछ, एउटा गर्नै पर्यो, उसले नै गरेको छ पक्कै पनि।
थाहा हो, ठिक छ। अब उसले पनि गरोस् के त, गरोस् के त, उसले नि त गरेछ।
तर अब उसको लागि नागरिकता बनाउनु छ होला। उसलाई एकचोटि आफूलाई जन्म दिने बाउलाई सोध्न मन छ अरे, मलाई किन बाटोमा छोडेको भनेर।
त्यो त सोध्नु मन त भइहाल्छ नि, मजा गरेर कुकुर जस्तो रोडमा छोड्नु त भएन त।
भएन।
आमा थिएन त बाउ त थियो नि।
हो, एकदमै अहिले वीरगन्जको टोल सिङ्गो समाज यहाँ जुटेको छ, देखाइदिन आग्रह गर्छु सबै टोलवासीहरू यहाँ विभिन्न ठाउँबाट अहिले यो स्वस्तिकाको केसलाई हामी यहाँ आउँदै गर्दा यहाँ आउनु भएको छ। सबैलाई थाहा भइसकेको रहेछ यो विषय, सबैले यो विषय थाहा पाइसक्नु
नाति खोइ नाति,
बाउ चाहिँ छ।
भएको रहेछ। त्यस कारणले सामाजिक रूपमा गरिएको यो प्रयास स्वस्तिकाका लागि ठुलो बन्दैछ। हामी एउटा यात्रामा छौँ, उसलाई खुसी बनाउने, उसलाई एउटा परिवार भेटाउने क्रममा सबभन्दा ठुलो शक्तिशाली व्यक्तित्वहरू भनेको उहाँहरू प्रमाण, जो पहिला सबै घटना आमालाई थाहा छ, बुवालाई थाहा छ, स्वयं बुवासँग काम गरेको विष्णुले केही वर्ष, त्यस कारणले अनि केही वर्ष बुवासँग काम गरेर पछि नगरे पनि यही आसपासमा बसेको। त्यस कारणले विष्णु हामी खोज्छौँ, जहाँ पनि हामी आउँछौँ।
यहीँ जन्मिएको हो यो।
हजुरले पक्कै चिन्नुभयो होला, बुवालाई त चिन्नुभयो नि त, बुवासँगै काम गर्नुभयो। भगवान बुवा जसले अहिले पनि भन्दै हुनुहुन्छ विष्णु आइज बच्चाको लागि गर्दे, के भन्दै हुनुहुन्छ?
विष्णु आइजो बच्चाको लागि हेर्दै भन्छु, अब के भन्नु,
हो, कसैले केही भन्नेवाला छैन, कसैले केही गर्दैन,
कहीँ गर्दैन। आएर यहाँ आएर छोरीलाई जिम्मा लिँदै त्यो धेरै राम्रो, त्यो त्योभन्दा राम्रो के होइन।
त्यो जस्तो राम्रो केही हुँदैन।
बाउ त चिन्न पाउँथे नि उसले, बाउ चिन्न पाउँथे।
बाउ चिन्न पाउँथ्यो, आमा चिन्न पायो, अब बाउ पनि चिनाउनु मन छ।
राम्रो छ, मोरो पातले थियो, राम्रो छ,
यिनीहरूको बाबु जिन्दा छ कि मर्यो?
त्यही खोज्न आएको छ कि छैन, खोज्न आएको खोज्छौँ।
यिनीहरूको जेठाजुको थाहा छ अरे।
छ छ।
उहाँहरूसँग पहिला काम गरेको उसले, उहाँको गाडीमा, उहाँले चलाउने गाडीमा खलासी भएर काम गरेर रहेछ।
ए मेरो त ससुर पनि काम गरिरहन्छ, मेरो हस्बेन्ड पनि काम गरिरहन्छ।
हो हो, ल आमा
ल बाबु, धेरै धेरै खुसी लाग्यो, यो बच्चाको लागि धेरै ऊ लाग्यो, खुसी लाग्यो।
अनि नानी आजकल कहाँ बस्छ?
अहिले आश्रममा बस्छ।
आश्रममा? कुन आश्रममा नानी?
काठमाडौँको आश्रममा धुलीखेल, हजुरलाई चिन्नुहुन्न, सिद्धार्थ बालगिरी।
भोलि मैले हामीले त्यही बसिरहेको छ जडीबुटी धुलीखेट त कतिचोटि गयो।
ए जडीबुटी धुलीखेल पर। ल हस्, धन्यवाद दिदी है। हस्, यो मानवीय कर्ममा हामी यतिखेर वीरगन्जमा छौँ। आमा बुवालाई धन्यवाद, यो परिवारलाई धन्यवाद। जे हो सबै कुरा मलाई छर्लङ्ग भनिदिनु भयो, यो सहयोगका लागि पनि धन्यवाद। एउटा हजुरहरूले आफ्नो छोरी सम्झिनु भयो, आमाले त देख्ने बित्तिकै आज आँखाभरि आँसु पार्दै एउटा सुमसुमाउँदै भन्नुभयो, नानी आराम छस् भनेर प्रेम व्यक्त गर्नुभयो। यही हो प्रेम, यही हो मानवता। हामी मानवताको कर्म गरौँ सबैले। र वीरगन्ज आइपुगेका छौँ। वीरगन्ज अहिले आउँदै गर्दा लगभग घडीमा 8 बज्न लागिसक्यो, मेरो साँझको 8 बजिसकेको छ। यो प्रयास आज जान्छु आमा, म जान्छु, मेरो काम छ, म अझै पनि अरू बुझ्नुपर्ने छ।
यहीँ बसौँ बाबु, मेरो घरमा आएकी छोरी लैजानुहुन्छ।
ल म पछि लिएर आउँछु, पछि लिएर आउँछु। हजुरको घर आएकी छोरीलाई लिएर म पछि यहीँ आउँछु, भेटाउन आउँछु है। रुने होइन।
अब यिनीहरूको डिसिजन के हुन्छ भाइ?
नमस्कार। नमस्कार है, तपाईँलाई धेरै धेरै बधाई छ, यस्ता
ए हेर्नुहुन्छ, धन्यवाद धन्यवाद। ए हस् त।
हजुरको मलाई एकदमै मनपर्छ के।
राम्रो काम गरेर हिँडिरहनु भएको छ होइन। बिहान पनि मैले हेरेको थिएँ तपाईँ दुईजनाको संवाद, आमालाई भेटेर यति खुसी लाग्यो।
बिहा मैले हेरेको थिएँ हजुर।
झन् भाउजूको नजिकै रहेछ, यहीँ बस्यो, यहाँ हामी पनि यहीँ बसेको।
कहाँ यहीँ बसेको नानी?
अब त्यसको
उहाँ बुवासँग काम गर्दो रहेछ क्या उसको बाबा।
अनुहार पनि मैले बिर्सेँ त्यसको, म पनि अब यहीँ बसेको उहीँसँग त अनुहार बिर्सेँ। हामी चाहिँ कोसिस गर्छौँ एकदम उसको बुवाको लागि जति हुन्छ कोसिस गर्छौँ खोज्ने।
हस्
अब उहाँको अब चेलो रहेछ, हामी चाहिँ कोसिस गर्छौँ कहाँ छ के छ भने आफ्नो पहलबाट हामी गर्छौँ।
हस्,
म आज एकदमै हेरेँ, मलाई
तपाईँलाई चाहिँ धेरै धेरै
धन्यवाद दिदी, धन्यवाद।
एकदमै मनपर्छ हजुरको यो कार्यक्रमहरू।
ए हस्, thank you दिदी, धन्यवाद धन्यवाद।
धेरै हेर्छौँ हामी।
हस् हस्, धन्यवाद।
धेरै हेर्छौँ हजुर।
ल नानी, केही भन्ने आमालाई?
छोरी आऊ है तिमी, ल चिरञ्जीवी
हस्।
केही भन्छौ?
हुनु। मन्जुलाई धेरै सम्झ्या छ भनिदिनु।
ल आमा, ल अब आज ऊ आत्तिरहेछ एकदमै, बोल्न पनि सकिरहेको छैन है।
आज त्यही बस्नु न।
ल यो मासे सबैसम्म पुगोस्। नमस्कार।